आहा, कति राम्रो पानी, शुद्ध पानी यहाँ निशुल्क रूपमा व्यवस्थापन गरिदिनु भएको छ, तपाईँले देखिराख्नु भएको छ।
मोहन स्वर्णकार जो एउटा यस्तो नाम हो, बाटोमा हिँड्ने बटुवाको लागि शुद्ध पिउने पानी फ्रीमै दिनुभएको छ।
सुविधा लागेको छ, अझ भाइरल पनि भएको छ अरे, अनि त्यही भएर हामी पनि आएको अनि पानी पनि खायौँ। एकदम सुविधा भएको छ यहाँ टिकटक गराउनेलाई, यताउति गर्नलाई, हिँड्नेलाई सबै राम्रो छ, एकदम राम्रो लागेको छ यहाँ।
जो आफ्नै लगानीमा आफ्नै घरमा प्यास मेट्ने धारा बनाइएको छ। पछिल्लो समयमा भाइरल भएपछि अहिले टिकटक भिडियो बनाउनेको भिड बाक्लै देखिन्छ।
सबै ठाउँ पानी यत्तिकै मागेर पाइँदैन, जहाँ पनि किन्न पर्छ। अनि यहाँ फेरि शुद्ध पानीको व्यवस्थापन गरेको छ।
यस्तो सामाजिक काम गर्ने मनका धनी व्यक्ति मोहन स्वर्णकार दाईको लागि सबैजनाले एक लाइक, एक सेयर, एक कमेन्ट गरिदिनुहोला।
एकदमै राम्रो छ, पानी एकदम शुद्ध सफा छ। एकदमै खुसी लाग्छ किनभने यहाँ अरू ठाउँ किनेर पानी पाइन्छ, यहाँ यत्तिकै जनता यत्तिकै हिँड्ने बेला यो पानी शुद्ध पानी खाने भनेर राखेको छ।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ लुम्बिनी टेलिभिजनमा। यति बेला क्यामेराबाट झग्गु भण्डारी अनि त्यसै गरी ग्राफिक टेलिभिजनबाट सुशान्त मल्ल, त्यसै गरी नमस्ते टेलिभिजनबाट सन्तोष देवकोटाको साथमा म ठाकुर देवकोटा यहाँहरू सबैलाई हार्दिक स्वागत गरिरहेकै छौँ। यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको यो भाइरल धाराको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। धारा मात्र होइन, पानी, पानी भनेको जिन्दगानी। वास्तवमा पानी यो गर्मी समयमा अनिकाल छ, बजारमा पानीको हाहाकार छ भन्न त भनिन्छ। नेपाल जल स्रोतको एउटा दोस्रो ठुलो धनी देशको रूपमा नेपाललाई मानिन्छ, तर पानीको हाहाकार भइरहेको अवस्थामा यति बेला यो सार्वजनिक ठाउँ जहाँ यो सडकमा यहाँ 24 घन्टा शुद्ध पिउने पानी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न बाटोमा हिँड्ने व्यक्तित्वहरू यहाँ पानी पिउनुहुन्छ। 24 घन्टा यहाँ दुईवटा पिउने पानीको व्यवस्था गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र विशेष गरेर वास्तवमा पानी किनेर पनि नपाउने अवस्था हुन्छ कति बेला, र कति बेला यो गर्मी समयमा पानी मागेर पनि पाउन अवस्था गाह्रो हुन्छ, बजारहरूमा पानीको हाहाकार हुन्छ। तर यस्ता समाजसेवी पनि हामीले दाङ तुलसीपुर नगरपालिका यो वडा नम्बर 6 मा भेटेका छौँ। यहाँ लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, शुद्ध पिउने पानी, त्यही पनि 24 घन्टा। र यहाँ बाटोमा हिँड्दै गर्दा यात्रुहरूले पानी पिउनुहुन्छ। यहाँ दुईवटा धाराहरू छ। यहाँ बहिनीहरू पनि यति बेला पानी पिइराख्नु भएको थियो र हामीलाई देखेर उहाँले चाहिँ हेरिराख्नु भएको छ। ऊ हेर्नुहोस्, देख्न सक्नुहुन्छ, उहाँले शुद्ध पानी पिइराख्नु भएको छ। हामी वास्तवमा यो सार्वजनिक रूपमा किन धारा राखियो र यसरी सबैको लागि शुद्ध पानी पिउनको लागि 24 घन्टा किन बनाइयो, यो विविध विषयको प्रसङ्ग हामी तपाईँलाई निरन्तर रूपमा दोहोऱ्याइरहनेछौँ। अहिले भने यो पानी पिइराख्नु भएको बहिनीसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
आशा चौधरी।
आशा चौधरी।
हजुर।
अनि आशाजीको घर चाहिँ कहाँ पर्छ?
मेरो तुलसीपुर 11 बेलगन्डारी।
तुलसीपुर 11 पर्छ।
हजुर।
अनि तपाईँ यहाँ कहाँबाट आउनुभयो अहिले?
मैले यहीँ तुलसीपुरैबाट आएको।
तुलसीपुरबाट आउनुभयो।
हजुर।
अनि हजुरले यहाँ पानी पिइराख्या हामीले देख्यौँ होइन?
हजुर, हजुर, आजकल यस्तो गर्मी छ नि, अब यता बाटोमा हिँड्दा हिँड्दै अब राम्रो छ, एकदम सुविधा लागेको छ, अझ भाइरल पनि भएको छ अरे, अनि त्यही भएर हामी पनि आएको अनि पानी पनि खायौँ। एकदम सुविधा भएको छ यहाँ टिकटक गराउनेलाई, यताउति गर्नलाई, हिँड्नेलाई सबै राम्रो छ, एकदम राम्रो लागेको छ यहाँ, त्यही भएर हामी पनि आएको।
तपाईँले पहिला पनि सुन्नुभयो र अनि तुलसीपुर बजार आएको बेला कस्तो रहेछ त भनेर आउनुभयो,
हजुर, हामी सुनेरै आएको, कस्तो रहेछ त भनेर आज हामी हेर्न आएको यता घुम्न।
अनि कस्तो लाग्यो त तपाईँलाई पानी पिउँदाखेरि?
एकदम राम्रो लाग्यो, पानी पनि एकदम शुद्ध पिउने पानी रहेछ, एकदम राम्रो लाग्यो।
अनि के भन्न चाहनुहुन्छ यसरी सार्वजनिक ठाउँमा 24 घन्टा शुद्ध पानी पिउने व्यवस्था गरिदिनु भएको छ? मोहन जी हुनुहुन्छ, उहाँ तुलसीपुर निवासी, उहाँलाई के भन्नुहुन्छ, घरबेटीलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि यता अब हिँड्ने यताउति मान्छेलाई अब पानीको व्यवस्था गराइदिनु भएकोमा अझै पनि यस्तै गर्दै जानुहोला, यस्तै अझै पनि उ गर्नुहोला भनेर यही भन्न चाहन्छु।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँले देखिसक्नुभयो। र यहाँ अर्को बहिनीले पनि पानी पिइराख्नु भएको थियो। हाम्रो अर्को बहिनीसँग हामी कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
स्वस्तिका चौधरी,
स्वस्तिका चौधरी। यहाँ कहाँबाट आउनुभयो?
बर्र गाउँबाट।
बर्रा गाउँबाट आउनुभयो।
हजुर।
अनि हजुरले पानी पिउनु भयो यहाँ, कस्तो लाग्यो पानी?
हजुर, पिएँ।
एकदमै राम्रो छ, पानी एकदम शुद्ध सफा छ।
शुद्ध छ।
हजुर।
अनि यो पानी यसरी सार्वजनिक रूपमा पिउन पाउँदा तपाईँलाई कस्तो लाग्यो?
एकदमै खुसी लाग्छ, किनभने यहाँ अरू ठाउँ किनेर पानी पाइन्छ, यहाँ यत्तिकै जनता यत्तिकै हिँड्ने बेला यो पानी शुद्ध पानी खाने भनेर राखेको छ।
भनेपछि हामीले 1 लिटर पानी पिउनु पर्यो भने 20 रुपियाँ तिरेर पानी पिउनुपर्छ, तर यहाँ यसरी शुद्ध सफा पिउने पानी निःशुल्क रूपमा तपाईँले पिउन पाउनुभयो।
हजुर। हजुर।
अनि के भन्न चाहनुहुन्छ यस्ता समाजसेवी घरबेटीलाई तपाईँ?
एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँ जनताले सबै ठाउँ पानी यत्तिकै मागेर पाइँदैन, जहाँ पनि किन्न पर्छ। अनि यहाँ फेरि शुद्ध पानीको व्यवस्थापन गरेको छ, त्यही भएर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँले देखिहाल्नुभयो। म के भन्न चाहन्छु भने यो सरकारले गर्ने काम हो। वास्तवमा बजारका हरेक ठाउँमा यो गर्मी समयमा सार्वजनिक ठाउँहरूमा शुद्ध पिउने पानीको व्यवस्थापन गर्नुपर्ने हो। हेर्नुहोस् त, हामीले पनि यो पानी यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। 24 घन्टा शुद्ध पिउने पानी यसरी कुनै एउटा व्यक्तिले सार्वजनिक ठाउँमा राख्नुभएको छ भने योभन्दा राम्रो पक्ष के हुन सक्छ र? त्यसैले स्थानीय सरकारहरू, नगरपालिकाहरू यसरी उहाँहरूले यो व्यवस्थापन गर्नुपर्ने हो। सार्वजनिक ठाउँहरूमा शुद्ध पिउने पानी व्यवस्थापन गर्नुपर्ने, तर एउटा व्यक्तिले गर्नुभएको छ। यो एउटा सराहनीय कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने र मानिसको लागि शरीरमा पानीको आवश्यकता भएन भने विभिन्न किसिमका समस्याहरू हुन्छन् र पानीले नै हाम्रो शरीर चलायमान हुन्छ, शुद्धि हुन्छ। त्यसैले पानी बिनाको जिन्दगानी गाह्रो हुन्छ। त्यसैले हामीलाई हरेक दिन पानी चाहिन्छ। बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गर्ने, मुखहरू धुने, सरसफाइ गर्नेदेखि लिएर हामीले पिउनको लागि पनि पानी चाहिन्छ। हेर्नुहोस् त यसरी आहा कति राम्रो पानी, शुद्ध पानी यहाँ निःशुल्क रूपमा व्यवस्थापन गरिदिनु भएको छ। तपाईँले देखिराख्नु भएको छ धारामा कति राम्रो शुद्ध पानी यहाँ पिउन पाइन्छ। यो विशेष गरेर यो सार्वजनिक ठाउँ हेर्नुहोस्, यति राम्रो सडक छ। यो सडकमै यसरी दुईवटा धारा 24 घन्टा शुद्ध पिउने पानीको यो व्यवस्था गर्नुभएका मोहनजीसँग हामी कुराकानी गर्छौँ र उहाँको अन्तर्वार्ता पनि हामी अर्को श्रृङ्खलामा तपाईँको माझमा जोड्नेछौँ। यो मोहनजीको घर रहेको छ र उहाँले यस्ता सामाजिक कामहरू गर्नुहुन्छ। उहाँ चाहिँ तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त एक किसिमको खेलमा पनि उहाँले आफ्नो नाम कमाउनु भएको छ जस्तो मलाई लाग्छ, सम्भवतः मैले उहाँलाई बुझेअनुसार। त्यसैले उहाँले समाजको लागि पनि यस्ता विभिन्न कामहरू गरिराख्नु भएको छ। त्यसैले उहाँको जीवनकथा, उहाँको विषयवस्तु, उहाँका यस्ता कामहरूको बारेमा हामी फेरि पनि चर्चा र परिचर्चा गरौँला। हामी तुलसीपुर उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 6 मा रहेको यो शुद्ध पिउने पानीको बारेमा आज हामी चर्चा र परिचर्चा गऱ्यौँ। पक्कै पनि हामीले के बुझ्नुपर्छ भने एउटा व्यक्तिले यसरी समाजको लागि शुद्ध पानी पिउनको लागि सार्वजनिक ठाउँमा यसरी दुई दुईवटा धाराहरू निर्माण गर्न सक्छ भने स्थानीय सरकारहरूले पनि बजारका भिडभाड हुने ठाउँहरूमा, जहाँ पानीको हाहाकार हुने ठाउँहरूमा यस्तै सार्वजनिक धाराहरू निर्माण गरिदिए, शुद्ध पानी पिउनेको व्यवस्था गरिदिए जनताहरू कति खुसी हुन्थे होला, कर तिर्ने जनताहरूले कति राहत पाउँथे होला। वास्तवमा स्थानीय निकायमा जुन खालको नेतृत्व गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि यो कुरालाई मध्यनजर गरेर यस्तै सार्वजनिक धाराहरू विभिन्न ठाउँहरूमा राख्नुहुनेछ भन्ने कुरामा हामी आशा र भरोसामा रहेका छौँ। थप जानकारी, थप विषयवस्तुसहित हामी यहाँहरूको माझमा फेरि अर्को श्रृङ्खलामा निरन्तर रूपमा रहनेछौँ। हाम्रो यो अपडेटलाई हेर्दै गर्नुहोला र हामीलाई लुम्बिनी टेलिभिजन, त्यसै गरी ग्राफिक टेलिभिजन र नमस्ते टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।